रामेछाप र सोलुखुम्बुको सिमाना भएर बग्ने लिखु खोलामा 5वटा जलविद्युत परियोजना निर्माणाधीन छन्। त्यसमध्ये लिखु 1, 2 र एमा व्यावसायिक घराना दुगड ग्रुपको लगानी छ। करिब 21 अर्ब लगानीमा निर्माण भइराखेको तीनवटै परियोजनाको निर्माण कार्य अबको एक वर्षमा सकिँदैछ। तीनवटै परियोजनामा 15 किलोमिटर सुरुङ मार्ग छ, त्यसमध्ये 12 किलोमिटर खन्ने काम सकिएको छ। यो परियोजना एक वर्षभित्रमा सकिए सबैभन्दा छोटो समयमा सम्पन्न हुने जलविद्युत परियोजना हुनेछ। दुगड ग्रुपका प्रबन्ध निर्देशक विवेक दुगडले लिखु 1 को निर्माण आगामी जुलाईसम्म सकिने र केन्द्रीय ग्रिड लाइनमा जोड्ने तयारी भइरहेको बताए। त्यस्तै लिखु 1 र 2 पनि एक वर्षभित्रमा सम्पन्न हुनेछ।
बाँकी सबै प्रोजेक्ट तिनवटै प्रोजेक्ट मिलाएर करिब 15 किलोमिटर टनल छ, जसमा हामीले अलरेडी 12 किलोमिटर जति खनिसकेका छौँ। अनि लिखु 2 को पनि हाम्रो 7 किलोमिटर टनलमध्ये 6 किलोमिटर खनिसकेका छौँ, त 1.5 किलोमिटर मात्रै बाँकी छ। त यति छिटो पिरियडमा यति काम गर्ने सायद यो पहिल्यै हाइड्रो पावर होला। अनि लिखु ए अहिले सबैभन्दा पहिला हामीले ग्रिडमा जोड्न जानेछौँ अनि यो सायद जुलाईसम्म हामी ग्रिडमा जोड्न सक्ने सम्भव हुनेछ।
परियोजनाको काम तीव्र गतिमा भएसँगै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले परियोजनाहरूको स्थलगत अवलोकन गरेका छन्। त्यस अवसरमा मन्त्री पुनले नेपालको जलविद्युत क्षेत्रमा सबैभन्दा छिटो काम सम्पन्न गर्ने आयोजना बन्नु राम्रो पक्ष भएको बताए। आयोजनाले स्थानीय जनताको आर्थिक स्थितिमा सुधार ल्याउन सहयोग पुर्याउने भएकाले अवरोध नगरी काम गर्न दिनुपर्ने उनले बताए। त्यसका लागि स्थानीय जनप्रतिनिधि र राजनैतिक व्यक्तिहरूले पहल गरी स्थानीयको समस्या समाधानमा लाग्नुपर्ने धारणा राखे।
लिखु कोरिडोरका अब प्रतिनिधि र साथीहरूको लागि चाहिँ के भन्दा यो भैँसीको दुध मात्रै खानुहुन्छ, भैँसी नै काटेर खानुहुन्छ भन्ने जस्तो यहाँका प्रतिनिधिको अब यहाँ लगानीकर्ता साथीहरू पनि फेरि अब यस्तो होइन, खुरुखुरु यहाँ घाँस मात्रै लिने, अलिअलि चाहिँ केही वितरण नगर्ने, दुध यताउति भने चाहिँ अब त समस्या त हुन्छ। भनेपछि अब अध्यक्षले त भन्नु म यो गरिरहेको छु भन्नुभएको छ। त्यसै मेरो एकदम सबै साथीहरूसँग रिक्वेस्ट के भने यो चाहिँ असाध्यै राम्रो यो कोरिडोर छ, राम्रो लगानी पनि आएको छ, सबै जसो लगभग चाहिँ बुक भएर बसेको छ लगानी के अरे आयोजनाहरू। त्यसैले यो चाहिँ अलि अगाडि बढेको आयोजना छ, यसलाई सबैले सहयोग पनि गरौँ, यसलाई सक्सेस पनि गरौँ, धेरैभन्दा धेरै पैसा यो गाउँमै रहोस् भन्ने मेरो पनि अपेक्षा हो। लगानीकर्ता साथीहरूले पनि धेरैभन्दा धेरै साथीहरूले यहाँ काम गर्ने, यहाँका जनप्रतिनिधिहरूले पनि आफ्ना साथीहरू जनताको गुनासो नआउने खालको शून्य वातावरण बनाइदिनुहोस्।
तर स्थानीयहरूले भने परियोजनाले आफूहरूका समस्या समाधानमा चासो नदिएको भन्दै मन्त्री पुनलाई ज्ञापन पत्र बुझाएका छन्। स्थानीयहरूले परियोजनाले सामाजिक उत्तरदायित्व अन्तर्गत गर्नुपर्ने काम र स्थानीयका समस्या समाधानमा चासो नदिएको बताएका छन्। उनीहरूले सुरुङबाट निस्किएको मकिनको व्यवस्थापन सुरक्षित नगरिएको र घातक तरल पदार्थ खोलामा सिधै मिसाउँदा मानव स्वास्थ्यमा प्रभाव परेको भन्दै क्षतिपूर्तिको माग गरेका छन्। त्यस्तै आयोजनाबाट उत्पादन हुने विद्युतबाट 5 मेगावाट स्थानीयलाई वितरण गर्नुपर्ने र प्रत्येक प्रभावित घरधुरीलाई कम्तीमा पनि 200 कित्ता सेयर निशुल्क दिनुपर्ने माग स्थानीयको छ। उनीहरूले आयोजनाले निर्माण गरेको सडक पनि दीर्घकालीन नभएको बताएका छन्।
सुरुङबाट निस्किएको मकिङको सुरक्षित व्यवस्थापन नभएकोले तत्काल उचित व्यवस्थापन गर्नुपर्ने, सुरुङबाट निस्किएको घातक तरल पदार्थ सिधै खोला तथा पानीको स्रोतमा गएकाले जलचर तथा मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव परेको जसको क्षतिपूर्तिसहित तत्काल व्यवस्थापन गरिनुपर्ने। कम्पनीले निर्माण गरेको पहुँच मार्गहरू अल्पकालीन किसिमका भएको हुँदा स्थानीय जनतालाई सवारी आवतजावतमा समस्या हुने देखिएकोले निर्माण भएका सडकहरू दीर्घकालीन टिकाउ क्षमताका हुने गरी निर्माण गरिनुपर्ने।
जनप्रतिनिधिहरूले पनि स्थानीयको समस्या र मागमा आयोजनाले चासो दिनुपर्ने बताएका छन्। सांसद हेमकुमार राईले आयोजना निर्माण हुनुभन्दा पहिला गरिएका प्रतिबद्धताहरू कार्यान्वयन भएका छन् या छैनन् त्यसको जानकारी स्थानीयलाई गराउनु पर्ने बताए।
अब हामीले पोहोर यहाँ प्रतिबद्धता व्यक्त गरेको पर चाहिँ उसमा जिल्ला प्रशासनमा गऱ्यौँ र अहिले पनि हामी भन्छौँ कि हामी जनताको पक्षमा, जनतालाई परेको पिर मर्काको पक्षमा हामी सधैँभरि बोल्नुपर्छ। त्यसो हुँदाखेरि अब हाइड्रो पावर पनि चाहिँ अब यहाँ सेवा गर्नु मात्रै आएको होइन, यहाँ व्यापार गर्नु आएको हो, मुनाफा कमाउनुको लागि आएको हो, राज्यलाई पनि चाहिँ अब कर तिर्नको लागि त्यो व्यवसाय गर्नु आएको हो। त्यसमा चाहिँ अब सबै कुरा हाइड्रो पावरले हामीलाई मात्रै दियोस् भन्ने पक्षमा पनि हामी
दुगड ग्रुपका अध्यक्ष मोतीलाल दुगडले भने सामूहिक रूपमा हुने माग फरक भएको तर व्यक्तिगत रूपमा कुनै पनि स्थानीयको समस्या नरहेको दावी गरे। दुगडले अहिलेसम्म लिखित रूपमा के कस्ता समस्या हुन् आयोजनामा नआएको बताउँदै लिखित रूपमा समस्या आए बसेर छलफल गरी समाधान गर्न आफू तयार रहेको प्रतिबद्धता जनाए।
के हो, सामूहिक रूपमा यो भएन त्यो भएन त सबले भन्छ, तर के भएन त? हामीले हाइड्रो पावरले कसको पैसा खाइदियो या कसको भनेर कागज गरेर सहमति गरेर पैसा तिरेन, त्यो हजुर प्रष्ट रूपमा सिडिओ अफिस चाहे नगरपालिकाहरू, सरी गाउँपालिकाहरू छ, जहाँ पनि आधिकारिक निकायमा लिखित रूपमा यो सब्जेक्ट छ, यसमा मलाई यो धोका भयो या बदमासी भयो भनेर लेखेर दिनुहोस्। म बारम्बार सबलाई यही भनिरहेको छु, मान्यजीहरूसँग पर्सनल कुरा हुँदा फेरि यही भन्छु।
लिखु 1 77 मेगावाट, लिखु 2 55 मेगावाट र लिखु ए 29.04 मेगावाट क्षमताको रहेका छन्।